होइन, यो बिचमा यो
फेरि माथिबाट यो गाउँलाई आउनु पर्यो सर।
ल्याउनु त त्यहाँ
कहाँबाट ल्याउने कि?
ल्याउनु पर्छ।
यो गाउँलाई त माथि टच गरेको भने तिमीहरू ट्यापिङ भएर आउनु एउटै कुरो त हो।
ट्यापिङ हुन्छ।
उताबाट यता आउँछ कि फरक पर्छ?
किनभने यसबाट सधैँ सुरक्षित भयो नि।
यो डिपी यहाँ अहिले ट्यापिङ त्यो डिपीबाट रहेछ, यो डिपी पनि उखालिदिने होइन, यो बिचमा यसलाई हटाउने, यो पारी माथि ढिकमा एक्लो देख्ने पारी कहाँनिर रहेछ?
हो, त्यही भन्नु खोजेको। खोलादेखि यताको तारै हटाइदिने, पोलै हटाइदिने।
के हो, केही छैन, जङ्गलको असर हुँदैन।
तर फाट्नु त गर्नै पर्छ, फाट्नुपर्छ, जङ्गल त फाट्नै पर्छ।
ठुल्ठुलो होइन, जस्तै फाँडमा पनि त ठुल्ठुलो यहीँ पारी गाडे पनि त हुन्थ्यो नि।
यहाँनिर उयो ढिकमा यसैबाट चाहिँ गरेर उयो ढिकमा के उयो ढिकमा राखेर त्यो माथि तानिदिने हुन्छ।
यो चाहिँ एरिया यो ठाडो गएको पहिला गाउँपालिकाले गरेको
हजुर, अहिले यो जति नै तार तान्छ नि।
यति टाटाटुट्टा गरेर यता लैजानलाई यता ला बाटो छेक्यो।
ये हमारू घर छ। स्कूटी से लिया।
गाउँपालिकामा हामीले 5 वर्षको अवधिमा तराईका केही वडाहरूमा पहिला पनि बिजुली बत्ती त बलेको तर अव्यवस्थित तरिकाले बलेको थियो र कतिपय ठाउँहरूमा अहिले पनि काठको पोल विस्थापित गर्नुपर्ने अवस्था भएको कारणले हामीले तल एउटा प्राथमिकता तल छ भनेपछि हुप्सेकाेट गाउँपालिकाको पहाडी क्षेत्र जति कति पनि बत्ती नबलेका कारणले हामी आइसकेपछि गाउँपालिकाले उज्यालो हुप्सेकोट भन्ने कार्यक्रम राखेर नै यसलाई अभियान सञ्चालन गऱ्यौँ। हाम्रो आफ्नो मात्रै बजेटले नपुग्ने भइसकेपछि यो गाउँपालिकाभरि कति लागतमा चाहिँ बिजुली बत्ती पुरै गाउँलाई बाल्न सकिन्छ भन्ने एउटा चाहिँ डिटेल डाटा निकाल्यौँ अनि डिपिआर गरेर हामीले विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा पेश गऱ्यौँ। त्यसैको आधारमा फेरि विद्युत प्राधिकरणले पनि आफ्नो डिपिआर तयार गरेर गाउँपालिकामा चाहिँ ठुलो योजना परेर काम हुँदै 2 वर्षदेखि काम भइरहेको छ। हामीले योभन्दा अघिल्लो वर्ष 2 नम्बरको मोहन डाँडामा बत्ती बाल्यौँ अनि यस वर्ष पाङ्ग्रेमा बत्ती बलेको छ र ठाउँ ठाउँमा हामीले चाहिँ थोरै लागतले हुने ठाउँमा त हामी गाउँपालिकाले पनि सुरुवात गऱ्यौँ, बत्ती बल्यो। तर 6 नम्बरको र 5 नम्बरका र 4 नम्बरका पहाडी क्षेत्रहरूमा चाहिँ अहिले पनि बत्ती नभएको कारणले अहिले चाहिँ यो ठुलो योजनाको काम भइरहेको छ। र अब केही दिनपछि आज हामी यही क्षेत्रमा चाहिँ विद्युत प्राधिकरणको कावासोती कार्यालयको कार्यालय प्रमुख सहितको टिमसँग हामी यो आज पुरै यो डाँडामा हेऱ्यौँ, कहिले बत्ती छोड्न सकिने अवस्था कस्तो छ भन्ने हिसाबले पनि हामीले यसलाई चाहिँ अनुगमन गर्दा अब यो हप्ता भनौँ न 15 दिनभित्र चाहिँ 6 नम्बर वडामा बत्ती छोड्ने तयारी लगभग तयारीमा भएको हामीले आज जानकारी लिएका छौँ। त्यही हिसाबले अब 5वटै वडा पहाडी क्षेत्रका 4वटा वडामा जुन बत्तीबाट वञ्चित थिए, यहाँका नागरिकहरूको सबैभन्दा ठुलो विकासको पहुँचमा हामी भएनौँ भन्ने गुनासो थियो। अब चाहिँ छिट्टै नै बत्ती छोड्ने तयारी चाहिँ भएको छ। यो अहिले यो ठुलो आयोजना त 10.5 करोडको योजनाको अहिले काम भइरहेको छ। हामीले पहिलो वर्ष चाहिँ हामीले रेगुलर रूपमा गाउँपालिकाले 1 करोडको दरले विद्युतीकरणको लागि बजेट विनियोजन गर्ने र हामी कहीँ समपूरकमा काम गर्न पनि पाइन सक्छ भन्ने हिसाबले पनि हामीले चाहिँ पहिलो वर्ष दोस्रो वर्ष 1-1 करोड बजेट विनियोजन गर्दै गयौँ र विद्युतसँग पनि भएका बजेटहरूलाई पनि हामीले ल्यायौँ। लगभग अहिले 15 करोड बराबरको लगानीमा चाहिँ गाउँपालिकाभरि बत्ती बल्ने तयारी छ।
पनि धान्छ।
यहाँ सेलर मिल राख्ने हो, तोरी तेलले मिल राख्ने हो, यसले त धान्दैन। आमा हेलो,
यहाँ त 31,000 गाउँले
हजुर,
सर हाम्रो गाडी के छ सर?
त्यो सिधारी साइडमा काम गर्न देऊ भनेर प्रहरीलाई राखेर भनिदिइसकेको छु मैले।
के चाहिने काम गर्दैछन् काम गर्दैछ, काम गर्दैछ।
मैले हिजै भनेर पठाइदिएको
एलटी तान्न पर्दैन
हजुर,
छु प्रहरीलाई फोन गरेर, ल म दिदीलाई फोन गरेँ, अब काम गर्न
त्यतातिर, एलटी यही दुई तार यता लगाऊ, जान्छ जाँदैन त्यता यता कम्पोजिट जान्छ जाँदैन।
हजुर, जान्छ जान्छ,
अनि यो कम्पोजिट लानलाई त यहाँबाट लाइन लानु पऱ्यो नि त फेरि।
पर्छ
अनि यसलाई पनि त एमसिबी चाहियो नि।
भइहाल्यो भइहाल्यो, पर्दैन, मैले काम गर्न देऊ, किन दुःख देऊ भनेर हिजो 25 बोलाएर।
पर्छ पर्छ। दूरी पनि अलिक टाढा छ है। पुरानो हो।
कुन कुन लाने लगाउन त्यो
त्यो काम नलाग्ने
कुन कुन लाने हो?
यो यसको यो मर्मत चाहिँ
हाम्रै छ, एक साइडको चाहिएन, यतापट्टि एक साइडको लागि चाहियो, यतापट्टि एक साइडको लागि चाहियो।
उनीहरूकै हो क्या त्यो। ए तिनवटा पिन चाहियो, तिनवटा डिस्क चाहियो सर।
ए त्यो ट्रान्सफर पोस्टको लागि त छ नि होइन?
छ त्यसको लागि
छ भने त च्यानल किन चाहियो र?
च्यानल त ऊ त्यहीँ ल्याएर राखिएको छ नि।
होइन, ट्रान्सफर पोस्टको लागि छ भने त च्यानल दिनु परेन, खालि डिस्क मात्रै हाल्नु।
त्यहाँ
त्यहाँ त चार्ज हुन्छ होइन साथी? त्यो त चार्ज हुन्छ नि हाम्रो। यसलाई चाहिँ चेन्ज गर्नुपर्छ यो।
यो आउने बित्तिकै उता चार्ज हुन्छ,
चार्ज हुन्छ। हेर्नु न, आइबोल्ट यताबाट लगाइदिएको हुन्थ्यो, यो आइबोल्ट यताबाट लगाएको भएर त्यो उसले स्टेकले पोल घुमाइदियो क्या यता।
यस्तै छैन नि त्यसमा।
यसमा छैन।
कुन गाउँ कसरी इलाङ जायो कि अलग ठाउँ?
कुन उसी
ए ठिक गर्नु।
अब 4-5 दिनमा त बत्ती बाल्ने हो भाइ।
आफू पकाएर खाने होइन र?
पहिला त टाटा।